जाँदैछु म चाहिँ एसी। यस्तो चिसो छ बस फेरि, वाइ चिसो छ क्या, चिल भयो, चिल चिल। त्यही माथि बाहिरको भ्यू यस्तो हेर्दै जान पाउँदा त ओ my God. So hello नमस्ते, welcome to my new vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै थिएँ, त्यही भएर चाहिँ नयाँ भ्लग लिएर आएको छु होइन। भ्लगको चाहिँ थम्बनेल टाइटल थाहा पाइसक्नु होला, पोखरा टु काठमाडौँ। पोखराको पनि त्यो हो हाम्रो बेगनासताल, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यही हो, अब चाहिँ आज चाहिँ म काठमाडौँ जाँदै थिएँ भनौँ न, बसमा जाँदै थिएँ। अनि जाँदै गर्दा चाहिँ तपाईँहरूलाई पनि देखाउँछु केही, अब इन्फर्मेसन सकेको दिन्छु भनौँ न, के छ कस्तो छ बाटोको अपडेट, अनि अब के हुन्छ कस्तो हुन्छ होइन, सबै कुरा भन्छु। अब तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने एकचोटि बेगनासतालमा पनि आएर घुम्नु होला होइन। यस्तो यस्तो प्रकृतिले भरिपूर्ण छ कि बेगनासताल होइन, यस्तो छ अवस्था। बेगनासतालको कालीमाटी भन्ने ठाउँमा चाहिँ भर्खरै निस्किएको घरबाट। अब बिस्तारै अब मेरो बस चाहिँ तालचोकमा 11 11:15 बजे आइपुग्छु भनेको थियो, अहिले चाहिँ 10 बज्यो। अब म यहाँबाट निस्किन्छु। यता चाहिँ हाम्रो रिङ रोडको बाटो पिच हुनलाई काम हुँदैछ भनौँ न, यो हुन लागेको नि कति भइसक्यो होइन, अब एक वर्षभित्रमा हुन्छ कि भन्ने आश छ। यो भइदियो भने नि सरर बवाल मजा आउँछ कि, झन् यो भ्यू हेर्दै पुरै घुमेर क्या सर यहाँबाट छिरेर यसरी घुमेर अनि घुमेर पुरा त्यहाँ निस्किन मिल्छ कि, पछि बनेपछि आउनुपर्छ तपाईँहरू। सो त्यही हो, पोखरा आउँदाखेरि बेगनासताल आउनु होला। त्यही हो, अरू चाहिँ अब के हुन्छ कस्तो हुन्छ म जाँदै गर्दा देखाउँछु। अब अरू चाहिँ तालचोक गएपछि नै अब भेट्नुपर्छ, तालचोक भन्दा नि आदर्श चोकबाट चढ्छु भनौँ न। सो त्यहाँ चाहिँ मलाई 11 बजी पुग्नु भन्दै थियो, त्यही भएर त्यो निस्किन लागेको। सो गाइस त्यही हो, हाम्रो बेगनासको अवस्था यस्तो छ। अब बर्खा लाग्नु लाग्छ, रेडी छ। सो गाइज म चाहिँ ठ्याक्कै यो आदर्श चोकमा छु होइन। हाम्रो आदर्श चोकको बाटो देख्न सकिन्छ, एउटा दुईवटा तिनवटा चारवटा बाटो छ कि, यस्तो बवाल बाटो छ होइन। सो म चाहिँ यहाँ चाहिँ अब बस कुरेर बसेको, लगभग 11 बजे 11:15 बजे भनेको थिएँ, 11:15 हुन 5 मिनट बाँकी छ, अब बिस्तारै आउँछ होला। सो यस्तो छ अब पोखराको आदर्श चोकको अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो चाहिँ सललल्ल अब यहाँबाट मुगलिनसम्म एकदम बवाल छ होइन, यस्तै छ सबै। अनि त्यसपछि चाहिँ अलिकति बिग्रिएको टाइम लाग्ने भनेको त्यसपछि हो। सो त्यही हो। सो गाइस फाइनल्ली मेरो बस आइसक्यो होइन, यही नै हो मेरो बस, फिक्स यही हो कि ड्रिम सिटी पोखरा भन्ने बस हो होइन। सो गाइस हामी चाहिँ ठ्याक्कै यो कास्की छोडेर चाहिँ ठ्याक्क तनहुँ प्रवेश गऱ्यौँ होइन, पोखरा छोडेर चाहिँ ठ्याक्क कोत्रे प्रवेश गऱ्यौँ। यो हो कोत्रे बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो बवाल छ नि मौसम, घाम लगाएर झन् बवाल छ, त्यही माथि पनि बाटो अब मुगलिनसम्म त यस्तै झन् दामी छ भनौँ न, यस्तो बवाल छ। चिसो खाँदै जाँदैछु म चाहिँ एसी, यस्तो चिसो छ बस फेरि, वाइ चिसो छ क्या, चिल भयो, चिल चिल। त्यही माथि बाहिरको भ्यू यस्तो हेर्दै जानु पाउँदा त ओ my God. So ल तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने ड्रिम सिटी पोखरा बवाल छ है। सो गाइज हामी आएको बसमा त यस्तो चक्लेट पनि पाइँदो रहेछ होइन, एउटा मात्रै हो
तपाईँको इच्छा त्यसरी ल्याइदिनु मिलेन होइन।
ल गाइज मैले यति मिठाई झिकेँ अब। है हाम्रो बसमा चक्लेटको व्यवस्था पनि रहेछ, पानीको व्यवस्था रहेछ, अनि अब यो भ्यूको व्यवस्था त छँदैछ होइन। सो गाइज हामी चाहिँ ठ्याक्क डुम्रे सकेर चाहिँ आबु खैरनतर्फ जाँदैछौँ होइन। यहाँ चाहिँ ठ्याक्क पिसाब फेर्न रोकेको बसले चाहिँ म आएको बस चाहिँ यो होइन, Dream City Pokhara Tours and Travels भन्ने। यस्तो छ। यहाँसम्म चाहिँ हामी लगभग कति म 11:15 बजे बल्ल बसमा चढेको थिएँ, 12:30 बजे यहाँ आइपुग्यो भनेपछि 1 घन्टा 15 मिनटमा यहाँ आइपुग्यो। अबको 15-20 मिनटमा मुगलिन पुगिन्छ होला। बाटोको अवस्था एकदम बवाल छ, चिल भइरहेछ होइन, यस्तो चिसो भयो नि, बाहिर त एकदम गर्मी छ, भित्र चाहिँ एसी लाएर चिल छ कि। अनि बसमा चाहिँ मिठाई अनि फ्रुटीहरू पाइँदो रहेछ, पानी होइन, एकदम बवाल लाग्यो मलाई बस चाहिँ। सो तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने नयाँ बस बवाल छ, यसैमा जान सक्नुहुन्छ। सो त्यही हो, अरू चाहिँ अहिले पछि हेरौँ। सो गाइज हामी चाहिँ ठ्याक्कै यो मुगलिन र आबु खैरेनीको बिचमा भत्किएको ठाउँमा आइपुग्यो थियौँ होइन। यहाँ चाहिँ लगभग 10-15 मिनट जस्तै बस्नु पऱ्यो यार। यो वान वे छ नि त, त्यो भएर चाहिँ उताबाट बस हालेको भएर चाहिँ एउटा गाडीभन्दा अट्दैन कि यहाँ, यस्तो अवस्था छ। यो मेन हाइवे त अलिक छिटो छिटो बनाइदिए नि हुन्थ्यो। अब फेरि बर्खा लाउन लागिसक्यो यार, यत्रो उतापट्टि त्यत्रो जाम भइसक्यो कि, यति ग्याप हुन्छ एउटा बस हिँडेपछि। यस्तो अवस्था, पुरै प्याक छ बस, पुरै प्याक यस्तो छ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो चुम्लिङटार भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो चाहिँ अब पुरिन्टारभन्दा अलि माथि भनौँ न, मलेखुतर्फ भनौँ। अब मलेखु पनि छिटै आउँछ होला, तर त्यस्तो छिटै त होइन, यो छिटै नै आउँछ होला। यहाँ आएर चाहिँ यहाँ खाना खान रोकिएको, अब आधा घन्टा जस्तो यहाँ रोकिन्छ होला, अनि त्यसपछि जानुपर्छ। यस्तो छ हाइवेको अवस्था। यहाँ पुरै एनओसी पुरै ट्याङ्करहरू मात्रै छ यार, तेलको ट्याङ्करहरू मात्रै लाइन लाएर बवाल छ। सो गाइज हामी चाहिँ ठ्याक्क अब यो के भन्छ अरे सुरुङ मार्गनेर पुग्न लाग्यौँ होइन। टाइम चाहिँ कति भयो भने 5, 5:30 भइसक्यो यार। अब वहाँ पुग्दा त अझै 45 मिनट त मिनिमम लाउँछ होला। यस्तो छ यहाँको अवस्था। यहाँ एकछिन खाजा खाना ब्रेक थियो, अब सकिन लाग्यो त्यो ब्रेक पनि। मैले चाहिँ अहिलेसम्म पुगिन्छ कि भन्ने आश थियो, तर पुगिएन।
चाहिँ कति भयो भने 6:15 बजे चाहिँ कलङ्की पुग्यो। यस्तो छ कलङ्कीको अवस्था। यता गयो भने त बल्खु पुगिन्छ, अगाडि सिधा गयो भने चाहिँ हामी कालीमाटी पुग्न सकिन्छ। यता गयो भने चाहिँ हामी स्वयम्भू गङ्गाबु बस पार्कतर्फ लागियो। म चाहिँ थोरै अगाडिबाट चाहिँ झरेर चाहिँ त्यहाँबाट चाहिँ याङ्गो गरेर जाने सोचिरहेको छु। अब हेरौँ। सो गाइज, मैले चाहिँ यहाँ झरेर चाहिँ 115को चाहिँ याङ्गो भेटेँ होइन। यहाँबाट चाहिँ लगभग पुरानो बानेश्वर जाने भनौँ न। सो यहाँ बसबाट झरेको थिएँ अनि यहाँ ठ्याक्क कलङ्की चोकमै रोक्न दिनु रहन्छ। अनि थोरै यता स्वयम्भू जाने बाटोतिर के, अनि यहाँबाट चाहिँ बाइक आउँदैछ मेरो। यस्तो छ यहाँको अवस्था, एकदम भिडभाड छ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, बवाल छ। एकछिन कुर्नुपर्छ अनि जानुपर्छ। यो बाइक आउँदैछ होला। अनि तपाईँले चाहिँ बिहानबाटै गर्नुहुन्छ?
नै कहिले बिहानैदेखि गर्छु, दिउँसो एकछिन आराम गर्छु, घाम लागेको हुन्छ।
ए
अब त्यति गर्मी हुन्छ नि त दिउँसो।
अँ, दिउँसो त घामले गाह्रै हुन्छ।
अनि एकछिन खाना खाँदै आराम गर्छु।
ए अँ,
अनि त्यही हो, एकछिन आराम गर्ने।
बिहान बेलुका चाहिँ ठिकै हुन्छ होला। अब शीतलमा चाहिँ बाइक चलाउन सर है।
गर्मीलाई त अब अलिक घुँडा कालो फाल्ने गरी गरेको भने त समय त छ, तर साँझ त्यतिकै चल्न नि मन लाग्दैन क्या, सबै थाकिन्छ कि।
अँ हो त नि।
यसरी जान पनि नसक्ने हुन्छ कहिलेकाहीँ त, ओभर थाकेर।
अँ, अहिले अझ पहिलाको जस्तो गर्मी भयो छैन नि, नत्र अहिले त पानी परिरहेको, मलाई त अझै पनि चिसो चिसो लागिरहेको छ है काठमाडौँमा।
छैन एकदम। भ्लग बनाउनुहुन्छ?
भ्लग चाहिँ अलिअलि म यसो घुम्न ओर्न गएको। म चाहिँ यो बाइक गण्डकीको किन भनेको भने मेरो घर वहीँ पोखरा हो कि, गण्डकी नै हो। अनि त्यही देखेर चाहिँ गण्डकीको बाइक रहेछ, म पोखराको हुनुहुन्न रहेछ कि भनेर सोधेको हो कि।
ए ए म पाल्पाको हो नि त।
म अहिले भर्खरै ठ्याक्कै पोखराबाटै आएको हो कि, त्यहाँ झरेको। म बस्ने यहीँ बानेश्वर हो, मेरो पनि बाइक गण्डकीकै छ कि, यहीँ छ कि, यहीँ पोखरा काठमाडौँ नै।
ए
अस्ति चाहिँ बेलुका जानु परेर चाहिँ म गाडीमा गएको थिएँ, बसमा।
ए यहाँदेखि पोखरा जानु पऱ्यो भने बाइकमा कति घन्टा लाग्दो रहेछ
म त्यही 5.5-6 घन्टामा पुग्छु। यहाँबाट त्यही मुगलिन पुग्न गाह्रो हो कि अरे, त्यसपछि त 1.5-2 घन्टा, 2 घन्टामा आरामले पुगिन्छ अहिले त। अब त्यही म मुगलिनसम्म पुग्न चाहिँ बाटो बिजोग छ भनौँ न, अलि अब अप्ठ्यारै छ।
है?
अहिले पनि बिहान 11 बजी हिँडेको, भर्खरै झरेको, 6:15 6:30 भइसक्यो होला अहिले।
ए त्यो म पनि पाल्पाको हो कि,
ए पाल्पा कुन ठाउँको हुनुहुन्थ्यो र?
रामपुर।
ए सो गाइज, फाइनल्ली पुग्यो काठमाडौँ, आफ्नो कोठामा पुग्न लागियो भनौँ न। सो त्यही हो, अब आजको जर्नी एकदम रमाइलै भयो। अलिक टाइम लाउँछ कि टुरिस्ट बसमा आएपछि, किनभने आफू बाइकमा हिँडिरहेको बानी लाएपछि चाहिँ एकदम टाइम लाए जस्तो हुने रहेछ कि। म बाइकमा 6 घन्टामा पुग्थेँ, आज 7-8 घन्टा लागिसक्यो लाग्यो कि। सो त्यही हो, ल अहिले भेटौँला। सो गाइज, फाइनल्ली आफ्नो कोठा पुगियो होइन। अब चाहिँ मजाले पकाएर खाइन्छ अनि सुतिन्छ, भोलिबाट काममा गइन्छ होइन। पोखरा गएर आइयो, हल्का कालो कालो भइयो, डढियो घाममा, टाउको दुखे जस्तो चाहिँ भयो एकदम। त्यो एसीले के एकदम चिसो थियो कि आजको बस लास्टै चिसो के यार। ओ my God, कुनै बसमा चिसो नपाएर मरिन्छ, कुनै बसमा धेरै चिसो भएर टाउको दुखिरहेको छ कि आज। सो त्यही हो, रमाइलो भयो, मजा आयो। बस पनि ठिकै हो, अलिकति ढिलो चाहिँ लाग्यो भन्नु पऱ्यो, ढिलो पनि त्यही आधा घन्टा जस्तो ढिलो भयो जस्तो लाग्यो, अरू चाहिँ ठिकै भयो। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ त्यो बसमा जानु होला, त्यहाँ डिस्काउन्ट माग्नु होला मेरो भ्लग हेरेर आएको भनेर। भने नि जाँदाखेरि एउटा लेज खान पाइन्छ नि त, त्यो भएर भनेको। अब सो त्यही हो, अब अरू चाहिँ अब अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सो अहिलेलाई चाहिँ यति नै गरिदिउँ होइन। So see you in the next vlog guys, bye bye. Pokhara जाँदै हुनुहुन्छ भने बेगनासताल पनि घुम्न है, बेगनासताल घुम्न नछोड्नु है।